हामीसँग त गोली छ, गोली। हामी त यस्ता सिसाहरू फुटेको छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ? त्यहाँले मलाई यसको यति माया लाग्छ, उहाँहरूलाई तपाईँहरूलाई लाग्ला रमित लाग्ला, यो रमाइलो लाग्ला आज, तर म धरधरी रोएको छु, मैले कसरी बनाएको छु, कसरी बनाएका छौँ हामीले भन्ने कुरा। ढोका फोरेर मान्छे पसे, मान्छे पसेपछि आगो लाउन थाल्यो, त्यहाँ आगो बाल्न ठिक पारेको थियो, त्यहाँ पछि आगो बाल्दा चाहिँ तपाईँ सशर्तले त्यो आगो चाहिँ निभाइदियो। गोली कसले प्रहार गर्यो भन्ने कुरा त्यो मलाई थाहा हुने भए, त्यति थाहा हुने भए त नि म यो हिजोको आन्दोलनै साम्य गरिदिन्थेँ, सबै सरकारको सबै म्यानेज गरिदिन्थेँ, म सबै मिलाउँथेँ। यस्ता चिजहरू मलाई थाहा हुने भए चाहिँ प्रोग्राम कार्यक्रम भइरहेको थियो। पछि एक्सिडेन्टली अब तपाईँको बाहिर बिथोलिन थाल्यो, बिथोलिएपछि अब तपाईँको यसरी आयो कि अब तपाईँको यो भित्र त तपाईँको यो टियर ग्यासै टियर ग्यास र तपाईँको चाहिँ तपाईँको त्यो यो त कोही मान्छे बाँच्छ जस्तै स्थिति थिएन। यो मेरै हो। 81 भन्दा पनि सुरु भयो, सुरु भएपछि अब तपाईँको ढोका फोरेर मान्छे पसे, मान्छे पसेपछि आगो लाउन थाल्यो, त्यहाँ आगो बाल्न ठिक पारेको थियो, त्यहाँ पछि आगो बाल्दा चाहिँ तपाईँ सशर्तले त्यो आगो चाहिँ निभाइदियो। के रिक्वेस्ट गर्ने माहौल थियो हजुर, माहौल थियो, कोहीसँग बोल्न सक्ने थियो, कहीँ कुरा सुन्ने बेला थियो, थिएन नि हजुर। त्यो तपाईँको हानेको गोलीसँग चाहिँ तपाईँको टियर ग्याससँग चाहिँ रिक्वेस्ट गरेर हुँदैन होइन हजुर। अरू आँखा चिम्लिएर के गर्ने अरू?
जस्तो तोडफोड मात्रै भयो कि लुटपाट पनि भयो?
होइन, भएको छ, अब ड्रिङ्क्सहरू भएको छ, काउन्टर फोरेको छ, कफी मेसिनदेखि सिसी क्यामेरादेखि ल यति कि तपाईँको यो हजुर भएको छ, भएको छ।
तोडफोडसँगै लुटपाट पनि भयो। के छ अनुमानित कति क्षति भयो भन्ने केही अनुमानित छ?
होइन, अब करोडभन्दा माथि हुनुपर्छ सबै, भाँडाकुँडादेखि लिएर फुटाउनदेखि लिएर सबै भएको छ।
अरू कुनै चोटपटक तपाईँको स्टाफलाई
त्यस्तो हाम्रो स्टाफलाई कुनै पनि त्यो भएको छैन।
भर्खरै गृहमन्त्रीज्यू आउनु भएको थियो, के भयो कुरा केही भन्नुभयो?
गृहमन्त्रीले बाहिरबाट निरीक्षण गरेर सर निरीक्षण गरेर जानुभयो, अनि त्यति हो उहाँसँग भएको।
केही कुरा राख्न पाउनु भएन यहाँले?
मैले केही म राख्छु भन्ने चाहिँ सोचेको थिएँ, उहाँ त्यताबाट गइहाल्नुभयो। अब कुदेर त्यता जाने भन्दा पनि अब आफ्नो यो ठाउँलाई नै अब सुरक्षित गर्ने हो, अब सफा गर्ने, राम्रो गर्ने, अब चलाउने भन्ने हो।
के छ हजुरको भनाइ सरकारसँग? अस्ति गृहमन्त्री आउनुभयो यहीँ होइन, अब भन्न पाउनु भएन, यहीँबाट भनिदिनुहोस् न के छ तपाईँ भन्न के खोज्नुहुन्छ?
होइन, अब यो त राज्यले कुनै पहल छ, क्षतिपूर्ति छ, त्यो छ भने हामी पहल गर्छौँ, त्यो ठाउँसम्म जान्छौँ। कुनै बाटो छ भने, बाटो छैन भने जाँदैनौँ हामी। जे छ हामीले जे भोग्नुपर्छ हामी त्यही भोग्न हामी तयार छौँ।
यही अवस्थामा सुरुवात गर्न सक्ने सम्भावना कति रहन्छ, कहिले हुनसक्छ?
छैन, होइन, 10-15 दिन पछाडि हुनसक्छ। यो हाम्रो यो स्पेसल टफन हो, यो अहिले 15-20 दिन लाग्छ यो टफन आइपुग्ने। हामी अहिले 15-20 दिन त हामी बन्द खोल्न सक्दैनौँ।
कतिको असुरक्षित महसुस गर्नुहुन्छ?
असुरक्षित त हिजोबाट चाहिँ असुरक्षित जस्तै लाग्न थाल्यो। यहाँभन्दा अगाडि चाहिँ के नै छ र जस्तो लाग्थ्यो मलाई, तर एकैछिनमा केही हुँदो रहेछ क्या। अनि तपाईँको अब हिजोबाट चाहिँ म त्यति सुरक्षित छैनौँ कि हामी व्यापारीहरू जस्तो लागिरहेछ।
यो कारण के हो, यो को हो यो कारण पक्ष, तपाईँलाई के लाग्छ, कसको कारण यो भइरहेछ अथवा के हो यो?
होइन, त्यो खालको भन्नु, त्यो यो कारण, त्यो न्याय, त्यो खाल
कतिले फेरि यो घटनालाई प्रहरीसँग पनि जोडिरहेको छ, प्रहरीले अलिकति सुरक्षा दिन सकेन, चुप भन्ने कुराहरू पनि गर्छन्, के हो यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो खालको त्यो चाहिँ मलाई आउँदैन कि यो कसरी भयो जड्याममा यस्तो आइलाग्यो। अब कसैलाई दोष लाउने, यसले गल्ती गर्यो, यसले छुट्यायो, त्यो खालको डिसिजन गर्ने मान्छे होइन म।
होइन, यदि
म एउटा मास्टर सेफ हुँ, म एसियामा खाना पकाएर जितेको मान्छे हुँ होइन, म इन्टरनेसनल पुरस्कार पाएर आएको मान्छे हुँ र मैले आफैले रेस्टुरेन्ट सञ्चालन गरेको। यो बनाउँदा म भोकभोकै सुतेको छु होइन। त्यस कारणले मलाई यसको यति माया लाग्छ, उहाँहरूलाई तपाईँहरूलाई लाग्ला रमित लाग्ला, यो रमाइलो लाग्ला आज, तर म धरधरी रोएको छु, मैले कसरी बनाएको छु, कसरी बनाएका छौँ हामीले भन्ने कुरा त्यो कसैले सोचेको छैन क्या हजुर। त्यस कारणले गर्दाखेरि आफ्नो दुःख आफैसँग हुन्छ, अरूलाई जज गर्ने मान्छे होइन म, खाना पकाउने मान्छे हो म।
कति वर्षको मेहनत आज,
मेरो 33 वर्ष म यो क्षेत्रमा लागेको, यो 33 वर्षको दौडान हो मेरो यो होइन। कुनै पनि तपाईँको रुपियाँ रुपियाँ जोडेर बनाएका हौँ हामीले यो त्यसै
33 वर्षको मेहनत आज तपाईँको अगाडि यो खालको अवस्था भयो, हेर्दा छिनभरमै यो भयो भनेको व्यापार गर्ने अवस्था पनि रहेन।
भयो हजुर। हो, छिनभरमै
अब के हो यसलाई कसरी कुन
व्यापार गर्ने अवस्था त हामी व्यापारी हौँ, हामी जसरी नै व्यापार गर्छौँ होइन। व्यापार गर्ने अवस्था चाहिँ हाम्रो व्यापार गर्ने अवस्थै गएको चाहिँ होइन, तर यो खालको असुरक्षित हुनु भएन। कुनै साँडेको जुधाइ त्यो बाछाको मिचाइ चाहिँ हुनु भएन। त्यो आफ्नो ठाउँमा आन्दोलन गर्नु पऱ्यो, आफ्नो ठाउँमा कारबाही हुनु पऱ्यो, आफ्नो ठाउँमा। त्यो हाम्रो यो व्यापार गरेको क्षेत्रमा चाहिँ यो खालको यो रणमैदान बनाउनु भएन कसैले पनि।
भनेको यसमा गम्भीर लापरवाही त्रुटि भएकै हो भन्ने यहाँको पनि बुझाइ छ।
होइन, तपाईँहरूले जज गर्ने हो, यो भएको हो कि होइन, तपाईँहरूले यो देखिराख्नु भएको छ। हामीसँग त गोली छ,
देखाइदिउँ न, देखाइदिउँ गोली।
हामीसँग त गोली छ,
निकाल्नुहोस्, यता देखाउनु, यता देखाउनु त।
हामीसँग त गोली छ, गोली। हामी त यस्ता सिसाहरू फुटेको छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ हजुर?
रबर गोली होइन हजुर यो।
यो के यहाँ तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
हो, यहीँबाट निकालेको
यहाँ हेर्नुहोस् हजुर, यहाँ यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर।
यो गोली चाहिँ कसले प्रहार गर्यो, प्रहरीले गर्यो अथवा आन्दोलनकारी?
ए हजुर, यो गोली कसले प्रहार गर्यो भन्ने कुरा त्यो मलाई थाहा हुने भए, त्यति थाहा हुने भए त नि म यो हिजोको आन्दोलनै साम्य गरिदिन्थेँ, सबै सरकारको सबै म्यानेज गरिदिन्थेँ, म सबै मिलाउँथेँ। यस्ता चिजहरू मलाई थाहा हुने भए चाहिँ म सबै त्यो
यो प्रहरीलाई देखाउनु भयो।
हजुर
होइन, फायर गरेर क्याप हो यो, क्याप हो यो।
यो के हो त हजुर? उता हेर्नु न हो हजुर।
दाइको शुभ नाम?
मेरो गणेश काफ्ले।
हिजो तपाईँ यहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो है,
प्रत्यक्षदर्शी होइन, लास्ट मोमेन्टसम्म, आगो लाग्नुभन्दा अगाडिसम्म म सँगै त्यो जुन पत्रकारको मृत्यु भयो उहाँसँग सँगै भएको मान्छे म।
जस्तो के गर्दै हुनुहुन्थ्यो वहाँनिर जो पत्रकार हुनुहुन्छ नि माथि
कसले पत्रकारले उहाँले त एकदम उहाँहरूले जुन आन्दोलनकारीहरूले गरिरहेको गतिविधिलाई उहाँले खिचिरहनु भएको थियो, उहाँले खिचिरहनु भएको थियो।
खिचिराख्नु भएको, जस्तो उहाँ सँगै माथि हुनुहुन्थ्यो है,
सँगै सँगै म आन्दोलनकारी पत्रकार सँगै हो। जब आन्दोलनकारी तपाईँको यो हजुरको यो तालचा फुटाएर माथि छिरे सटर खोलेर, अनि उहाँसँगै उहाँ पनि आउनुभएको कि पत्रकार पनि। नभए माथि यो सिसा फुट्नुन्जेल त म एक्लै नै थिएँ।
जस्तो उहाँ किन कसरी निस्किन सक्नु भएन र यो विभत्स यो
मलाई चाहिँ अचम्म लाग्यो, किनभने उहाँलाई केही पनि भएको थिएन, सबैजना निस्किन सक्ने, उहाँ चाहिँ कसरी निस्किनु सक्नु। उहाँलाई मैले स्वयं मैले मेरै मुखले तपाईँ जाउँ यहाँबाट बस्नु उचित छैन पनि भनेको, तर उहाँले होइन यहाँ खिच्ने ठाउँ राम्रो रहेछ, म एकछिन खिचेर आउँछु भनेर उहाँले मलाई भन्नुभएको हो कि।
जस्तो उहाँ जल्दै गरेको तपाईँले देख्नुभयो,
जसले गरेको देखिनँ मैले, उहाँ त मसँग हामीसँगै बसेर उहाँले खिचिरहनु भएको थियो। आन्दोलनकारीहरूको गतिविधि जुन एक्टिभिटी उहाँहरूले गरिरहनु भएको थियो, उहाँले मजाले सुती सुती उहाँले फोटो खिचिरहनु भएको थियो, सुती सुती खिचिरहनु भएको थियो।
ए सुतेरै खिच्दै हुनु, त्यहाँ अरूले चाहिँ यहाँबाट निस्क्यौँ, यहाँको अवस्था नाजुक छ भनेर भन्यो।
हो, मैले भनेको, मैले भन्दाखेरि होइन यहाँ ठाउँ राम्रो रहेछ खिच्नलाई, बाहिरको पनि दृश्य लिनलाई, र एकछिन म खिचेर चाहिँ तल आउँछु भनेर उहाँले भन्नुभएको कि।
जस्तो तपाईँहरू तल आइसकेपछि प्रहरीहरूलाई तपाईँले खबर गर्नुभयो कि भएन आगजानी भएपछि माथि?
प्रहरीलाई के खबर गर्ने सोध्नु, आधी घन्टासम्म ढुङ्गाले आउने यहाँनिर पुलिस छ त्यहाँनिर आएर 25 जना ढुङ्गा हानिरहेको छ, 100 जना पुलिस त्यहाँ छ, त्यहाँ आएर एकछिन नियन्त्रण गर्न सक्दैन पुलिसले, पुलिस त हेरेर बसेको नि।
भनेपछि हिजो यहाँ धेरै नै लापरवाही भएको,
धेरै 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 लापरवाहीको त टुमा चाहिँ तपाईँ कुरै छोडिदिनु न। यदि पुलिसले चाहेको भए यो आगो केही पनि लाग्नेवाला थिएन कि, अलिअलि ढुङ्गा लाग्थ्यो होला अलग कुरा हो, नत्र भने पुलिसले चाहेको भए तपाईँको नियन्त्रण गर्न सक्थ्यो कि।
यहाँ कति जतिको क्षति भएको अनुमान गर्नुभएको छ तपाईँ?
एक्ज्याक्ट क्षति होइन तर करोड प्लसै होला। अब करोड प्लस यो घर सर गर्दाखेरि त अब भन्न सकिँदैन अब होइन, अब घरको कति क्षति भयो, अब अफिसको तलको उनीहरूको 70-80 लाखको त स्टेसनरी मात्रै भयो अरे, अब मेरो म निकाल्दैछु म होइन, त्यसो माथिको अब छुट्टै होला, अब 4वटा अफिस छन्, मेरो पनि अफिस यही हो, त्यही भएर त म यहाँ बसेको नि।
तपाईँको पनि अफिस यहीँ हो? के को अफिस थियो तपाईँको?
मेरो कुरियर एन्ड कार्गो
जस्तो हामीले भिडियोमा देख्दाखेरि माथिबाट सामानहरू फ्याँकेको होइन, ल्यापटपहरू फ्याँकेको,
हो, मेरै हो त्यो बोराहरू फ्याँकेको सबै मेरै हो, ल्यापटप फ्याँकेको सबै मेरै हो।
यो घटना चाहिँ कसरी हुन पुग्यो कि?
घटना अब कसरी हुन पुग्यो त्यही त, अब के कारणले उनीहरूले यो के रेसिपीले कारणले उनीहरूलाई त्यो ढुङ्गा हाने, उनीहरूको भनाइ चाहिँ के छ भने माथि पुलिस लुकेर बसेको छ भन्थे, तर माथि पुलिस चाहिँ थिएन है, त्यो कुरा कन्फर्म हो, म भन्न सक्छु। म राजावादी नै होइन, गठबन्धनवादी होइन, म साधारण जनता मान्छे।
तर भन्न त यहाँनिर माथिबाट प्रहरी,
माथि पुलिस थिएन किनभने तपाईँको मभन्दा माथि अर्को ग्रिलमा तपाईँको चाबी लगाएको छ, त्योभन्दा माथि अर्को अफिस छ, त्यो मान्छे नै हिजो आउनु पनि भएको छैन। पुलिस तपाईँको माथि कन्फर्म थिएन 100%। अब यो बिल्डिङमा थियो भने अलग कुरा हो, तर हाम्रो भएको बिल्डिङमा चाहिँ पुलिस थिएन तपाईँको।
तपाईँको चाहिँ कति जति क्षति भयो?
म निकाल्दैछु अहिले, अब अहिले ठ्याक्कै नभनौँ, अहिले म निकाल्दैछु, सम्पूर्ण कुराहरू खरानी भएको छ होइन।
जस्तो हिजो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
कसरी हो त अब के भन्ने यो घटनालाई त, अब के अब सबै कम्प्लिटली एकदमै हुनै नहुने, गर्नै नहुने कामहरू हो। आन्दोलनकारीहरूले पनि यसले कहाँ पुर्याउँछ।
जस्तो हिजो यो विशेष गरी यो घटनामा चाहिँ हिजो आन्दोलनकारी भन्दा पनि बाहिरी मान्छे चाहिँ धेरै घुसेर यस्तो भयो भन्ने खालका कुराहरू आइरहेको,
बाहिरी मान्छे घुसपेट पनि थियो होला सायद, बाहिर लुटपाट पनि अब मान्छेहरू माथि गएको कारण चाहिँ के लुटपाट गर्न त होला नि, नत्र भने फुटाएर घरको माथि माथि गएर अफिसमा आगो लाउनु भनेको त तपाईँको आन्दोलनकारीहरूको राजावादीहरूको तपाईँको त्यो त थिएन होला नि त उनीहरूको।
भनेपछि हिजो प्रहरी पनि चुकेको हो।
प्रहरी त कम्प्लिट चुकेको हो, प्रहरी त त्यहीँ थियो नि तपाईँको, 200 मिटर ओर थियो। अब 200 मिटर आएर उनीहरू नियन्त्रण गरेर चाहिँ 20-25 जना ढुङ्गा हानेको, त्यो नियन्त्रण गर्न पुलिसले तपाईँको चाहेको भए सकिहाल्थ्यो नि।
जस्तो दमकल आएको थियो, दमकललाई यहाँ आगो निभाउन दिएन होइन, त्यो दमकलले चाहिँ आगो निभाउन पाएको भए पत्रकारको ज्यान जाने थिएन भन्ने खालको।
सम्भावना थियो। खै पत्रकारले अब पत्रकारलाई मैले भनेको उहाँलाई तल जाउँ पनि भनेको मैले, भन्दाखेरि होइन यहाँ राम्रो फोटो अर्को AP1 नि पत्रकार उहाँ चाहिँ निस्किनु भयो मभन्दा अगाडि, मभन्दा अगाडि सुन्नुभएको उहाँ चाहिँ।
मृत्यु अघि तपाईँको जो मृतक भएको पत्रकारसँग कुराकानी भयो,
मैले उहाँलाई जाउँ पनि भनेको, मैले यहाँबाट उहाँले होइन यहाँ राम्रो आउँदो रहेछ फोटो भिडियो सबै राम्रो आउँदो रहेछ माथिबाट, म किन खिच्छु भनेर उहाँले भन्नुभयो कि।
के भन्नुभयो त्यति बेला चाहिँ उहाँले?
उहाँको अलिकति जिद्दीपनले पनि उहाँको ज्यान गएको हो।
जिद्दीपनले भन्दा पनि उहाँलाई नै आगो लागेर मर्छु नि जस्तो लागेन होला। अब पत्रकारको धर्म नै होला नि तपाईँको एक किसिमले सबै कुराहरू रियालिटी देखाउनु।